साथीहरू सबैजनालाई नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ म अहिले काठमाडौँमा छु। काठमाडौँमा पनि अहिले हाम्रो बुलबुले स्टार भन्ने हाम्रो नयाँ बसभित्र छु र आजको यस भिडियोमा चाहिँ हाम्रो बुलबुले स्टार नयाँ गाडी चाहिँ के कस्तो छ, यात्रुहरूको लागि सेवा सुविधा के कस्तो छ, कतिखेर कहाँबाट छुट्छ, के छ भन्ने विषयमा चाहिँ हामी हाम्रो यो बुलबुले स्टार गाडीको विषयमा चाहिँ भिडियो बनाउँदैछौँ। सो अहिले चाहिँ म गाडीको भित्र छु। पहिला भित्रको भागहरू देखाइदिउँ, सिटहरू देखाइदिउँ, के कस्तो छ भनिदिउँ होइन। सर्वप्रथम म तपाईँहरूलाई के जानकारी चाहिँ गराउन चाहेँ भने हाम्रो सुर्खेत बुलबुले यातायात प्रणालीद्वारा सञ्चालित बुलबुले स्टार भन्ने गाडी चाहिँ हाम्रो मार्केटमा 4वटा आएको छ अहिले, जुन चाहिँ दिनौँ सुर्खेतबाट एउटा, काठमाडौँबाट एउटा, जुन दिन पनि सधैँ गाडी छुट्छ र हाम्रो गाडी छुट्ने समय चाहिँ 4:45 सुर्खेतबाट पनि काठमाडौँबाट पनि 4:45 भन्छ। अनि यताउता तेल सेल हाल्दा 15 मिनट अलिकति ढिला भएर 5 बजेसम्ममा चाहिँ हाम्रो बुलबुले स्टार बस चाहिँ बस पार्कबाट निस्किन्छ। र अब हाम्रो गाडीको सिटहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम अब मैले मात्रै कम्फर्टेबल छ भनेर भएन, एकपटक म तपाईँहरूलाई बसेर पनि देखाउँछु र तपाईँहरू पनि यदि हाम्रो गाडीमा चढ्नु भएको छ भने चाहिँ हाम्रो गाडीको सिट तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् र नचढेको भए चाहिँ यो कमेन्ट गर्नको लागि भए पनि एकचोटि तपाईँ चाहिँ चढ्न पऱ्यो र भन्नु पऱ्यो कि हाम्रो गाडीमा सिट कस्तो छ भनेर। ल अब साथीहरू टक्क लाएर हेर्नुहोस् है, अब घुँडाको ग्यापहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, राम्रै छ। त्यसरी घुँडा ठोक्किने भन्ने खालको पनि समस्या हुँदैन। टक्क लाएर राम्रो गाडीमा सिसा चाहिँ तपाईँले झ्याल चाहिँ एकदम अलिकति सानो छ, तपाईँले खोल्न पनि सक्नुहुन्छ र नखोलेर मजाले हाम्रो चाहिँ एसीमा चाहिँ कम्प्रोमाइज गरिँदैन। हेर्नुहोस् अहिले झन् गर्मीको समय छ, प्यासेन्जरको इच्छा अनुसारले हजुर जाडो भयो बन्द गरिदिनुहोस्, एकछिन फ्यान मात्र चलाइदिउँ भन्नुभयो भने चाहिँ त्यसमा ठिक छ, नत्र भने चाहिँ हाम्रो गाडीमा एसी चाहिँ ननस्टप नै चल्छ र चलि पनि रहेको छ। यात्रा गर्नको लागि जुन चाहिँ अहिलेको यो गर्मी समयमा एकदम मजाको हुनेवाला छ साथीहरू होइन। अब आज चाहिँ धेरैजनाले ए दा युट्युबमा भ्लग आएन, भ्लग आएन, भ्लग आएन भनिरहेको भएर चाहिँ आज फेरि आज एकदम महँगो क्यामेराबाट हाम्रो भिडियो सुट भइरहेछ। हाम्रो यो च्यानलमा हिस्ट्रीकै सबभन्दा महँगो भिडियो चाहिँ यही बन्नेवाला छ। यहाँ दुईजना भएर के नाम रे?
रितेश।
रितेश र सन्देश, यो दुईजना भएर चाहिँ यहाँ क्यामेरा स्यामेरा बोकेर यहाँ गाडीको प्रमोसन गर्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो दाइ भनेर आइसकेपछि ल ठिक छ त, ल 2 लाखको 2.5 लाखको क्यामेराबाट पनि हान्ने आज युट्युबको लागि भनेर म बनाइरहेको छु।
सन्देश।
र हाम्रो गाडीमा चाहिँ तपाईँलाई स्लिपर, अब स्लिपरमा सुत्न मन छ होइन, सुतेर यात्रा गरौँ भन्नुहुन्छ भनेदेखि पनि त्यसको पनि व्यवस्था छ। फेरि हेर्नुहोस् है, टक्क लाएर दुईजना यता दुईजना यता स्लिपरमा पनि मस्त लाएर सुतेर पनि यात्रा गर्न सक्नुहुन्छ स्लिपरमा। अब जाउँ, सिटहरू त हामीले सबै देखाइहाल्यौँ। हाम्रो चाहिँ एसी चाहिँ सेन्ट्रल एसी हो। टक्क लाएर एसी चालु गरेपछि हाम्रो चाहिँ यहाँबाट हावा फाल्ने हो कि चिसो हावा। र अन्य गाडीहरूमा चाहिँ यहाँ यो साइड एसी हुन्छ, जुन चाहिँ यसरी हामीले खोल्ने बित्तिकै यहाँबाट एसी फालिसकेपछि प्यासेन्जरको ट्याक्कै टाउकोमै लाग्ने, जसले गर्दा चाहिँ एकैछिनमा टाउको दुख्ने र यात्रा चाहिँ असहज हुने। यो चाहिँ 100% कुरा हो, यो चाहिँ सत्य कुरा हो। तर यो सेन्ट्रल एसीले चाहिँ टक्क माथिबाट आउँछ, प्यासेन्जरलाई सिधै टाउकोमा पनि पर्दैन, तर बसभित्रको माहौल चाहिँ पुरै शीतल चिसो बनाइरहन्छ, जुन चाहिँ एकदमै राम्रो हो। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यो चाहिँ वास्तवमै कुरो चाहिँ त्यही नै हो, राम्रो हो सेन्ट्रल एसी। अब हाम्रोमा चाहिँ तपाईँहरूले वाइफाईको पनि व्यवस्था पाउन सक्नुहुन्छ र ट्याक्क लगाएर यो 42 इन्चीको ठुलो खालको एलइडी पनि अगाडि छ, तपाईँले एलइडी पनि पाउन सक्नुहुन्छ। र साउन्ड सिस्टम पनि woofer plus speaker double double छ, गजब ढुकढुक ढुकढुक बेस हानेर बहुत मजा आउनेवाला छ फिल्म हेर्दै, बुलबुले स्टारमा चाहिँ फिल्म हेर्दै टक्क लाएर म्युजिकको तालमा यात्रा गर्न चाहिँ मजै आउनेवाला छ। यो त भयो भित्रको कुरो, अब मेन कुरो त बाहिर छ। बाहिर बुलबुले स्टारको कलर हेर्नुहोस् यार, गाडीको सो हेर्नुहोस्, अनेक किसिमको छ क्या। अब अहिले चाहिँ डे भइहाल्यो, राति मात्र भएको भए पुरा पार्किङ लाइटहरू बालेर यस्तो गजब देखाइन्थ्यो होइन। सो नाइटको फुटेज पनि म राखिदिन्छु यो भिडियोमा नै। अहिले डेको फुटेज हेर्नको लागि अब हाम्रो क्यामेराम्यान बाहिर म यसो बाहिर जान्छ। अब एकपटक यहाँ बाहिर क्याबिनको पनि दृश्य हेरिदिउँ। साथीहरू अहिले चाहिँ हामी क्याबिनमा आइसकेका छौँ। क्याबिनको दृश्य पनि तपाईँहरूले चाहिँ अब देख्न सक्नुहुन्छ। हेर्नुहोस्, ट्याक्क लाएर सबै छ।
गाडीको लुक्स पनि राम्रै छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ यसो भन्नुहोस्। र क्याबिनमा पनि टक्क लगाएर दुईजनाको लागि सुत्नको लागि पनि होइन, रेस्ट गर्नको लागि दुईटाको लागि ट्याक्क स्लिपरको पनि व्यवस्था छ। र यहाँ पनि मजाले तपाईँहरूले अब चार पाँचजना पनि क्याबिनमा पनि बसेर यात्रा गर्न सकिन्छ। र साथै अब क्याबिनमा हामीले यो भाइहरूले यसो होइन लेसहरू यहाँ त्यहाँ हालेर सजाएको पनि देखिन्छ। र हाम्रो गाडीको अब मिटर सिटर है, अब यहाँ पनि एलइडी पनि छ, फिल्महरू चलाएर होइन गीत सुन्दै जाऊँ भन्नलाई पनि भइहाल्यो आफूलाई पनि। यस्तै नै छ। अब चाहिँ हामी अन्तिम चरणमा आएको छ। अन्तिम चरणमा चाहिँ बाहिर गएर हामीले गाडीको लुक्स हेरिदिउँ है त। साथीहरू, हाम्रो बुलबुले स्टार बस चाहिँ आज काठमाडौँमा हाम्रो एउटा मात्रै छ, अरू चाहिँ बाटोमा छ, एउटा आइपुगेको छ, त्यो भएर सँगै देखाउन भ्याइएन। मार्केटमा चाहिँ चारवटा गाडी दिनहुँ चलिरहेको छ। यदि तपाईँहरूलाई चाहिँ सुर्खेतदेखि काठमाडौँ र काठमाडौँदेखि सुर्खेतसम्मको यात्राको लागि हाम्रो बुलबुले स्टारलाई सम्झिन चाहनुहुन्छ, यो गाडीमा हामीसँग यात्रा गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सम्पर्क नम्बर पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सम्पर्क नम्बरमा सम्पर्क गरेर पनि टिकट लिन सक्नुहुन्छ वाट्सएपमा मेसेज गरेर। र साथै सुर्खेत र काठमाडौँमा बस पार्कमा गएर चाहिँ हाम्रो बुलबुले यातायातको काउन्टर कहाँ छ होला बुलबुले स्टारको भनेर सोधेर पनि तपाईँहरूले चाहिँ गएर हाम्रो काउन्टरबाट पनि हाम्रो बसको लागि चाहिँ टिकट लिन सक्नुहुन्छ। र साथीहरू, धेरै पछि आज मैले युट्युबको लागि भिडियो बनाएर तपाईँहरू समक्ष ल्याएको छु। आजको यस भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। र अब हाम्रो गाडीको लुक्सहरू यताउता के कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। केही सल्लाह सुझाव होइन, यसमा हामीले केही गर्नुपर्ने, अब हामीले पानी होइन, चिप्सहरू, चक्लेटहरू बाँड्ने कुराहरू गाडीमा चाहिँ आफ्नो यात्रुहरूलाई दिइ नै रहेका छौँ। र अन्य तपाईँहरूको केही सरसल्लाह सुझावहरू छ भने पनि कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ। तपाईँ हामी सबैजनाको भलो होस् है, मेरो देश भलो होस्। बाई बाई, जय नेपाल।